कुरो चाहिँ महत्त्वपूर्ण हो। समस्याको उठान हुनु, समस्याको बारेमा निरन्तर बोलिरहनु, बोल्ने बित्तिकै पुरा हुन्छ भन्ने छैन, तर बोलिरहनु आफैमा ठुलो आन्दोलन हो, ठुलो कुरो हो। त्यसकारण सञ्जालले ढिलो भए पनि बोलिरहेछ हो, एक महिना अगाडिदेखि गरे भए हुन्थ्यो। मैले अलिकति यसको पृष्ठभूमि कुरा गरेँ। हाम्रो छठ पर्व म हेर्छु आफै समावेशी खालको छ। आज कुनै जात कुनै को रहेन यो छठ पर्व। म हेर्छु तराई पहाड सबै ठाउँमा छठ पर्व समावेशी ढङ्गले मनाइँदै, सबै जातहरूले मनाउँदै हुनुहुन्छ। त्यसकारण यो समावेशीको पर्व हो। यसले के बुझ्छ भने अझ मैले छठको त्यो प्रसादलाई अध्ययन गर्छु। छठमा चढाइने प्रसाद अन्य सबै पर्व देवी देवताहरूभन्दा फरक छ। हरेक चिज त्यहाँ चढ्दो रहेछ। अघि पछि हामीले त्यति वास्ता नगरेका चिजहरू प्रसादको रूपमा जान्छ। म देख्छु मुला केराउदेखि लिएर त्यो निम्बुदेखि लिएर त्यो सुथनी भन्छन् त्योदेखि लिएर अघि पछि हामीले वास्ता नगरेका चिजहरू यति धेरै, अरू मतलब त्यति गिन्तीमा नआएका चिजहरू पनि छठी माताले ग्रहण गर्नु हुँदो रहेछ भन्ने मेरो बुझाइ छ धार्मिक रूपबाट विश्लेषण गर्दा। यसले दिन खोजेको सन्देश के हो त भन्दा यो समावेशीको पर्व हो, भेदभावविहीन पर्व हो। त्यो चढाउने प्रसादमै भेदभाव छैन, सबै चिजलाई ग्रहण गरेको देख्छु म। तर यसलाई मानिसहरूले नै हामीलाई भेदभावको रूपमा बनाएको छौँ। अझ म महत्त्वपूर्ण कुरा गर्न चाहन्छु, दलितको सामग्री नभइकन छठ पर्व सम्पन्न हुँदो रहेनछ। तपाईँहरू हेर्नुहोस्, डोम जातिद्वारा दलितमा कहलिएका तथाकथित डोम जातिबाट निर्माण गरिने त्यो दौरा, त्यो नाङ्लो, त्यो सुप्ली, चाहे त्यो धनी होस् गरिब होस्, सुनको भाँडा होस् चाँदीको होस्, तर छठमा अनिवार्य रूपमा डोम जातिबाट निर्माण गरिएको चिज नै शुद्ध मानिँदो रहेछ। त्यो अनिवार्य व्यवस्था छ। यसले दिन खोजेको सन्देश के हो? हामी धेरै बुद्धिजीवीहरू गाउँहरूमा होलाौँ, धार्मिक अगुवाहरू होलाौँ, बुझ्नुहोस्, तपाईँहरूले सुनिदिनुहोस् यो कुरो कि डोम जातिको चिजबाट निर्माण भएको चिज नभइकन छठ पवित्र हुँदो रहेनछ, छठ सम्पन्न हुँदो रहेछ भने यसले दिन खोजेको छठी माताको सन्देश के हो? कि दलितलाई भेदभाव नगर, उसको चिज ग्रहण गर, अनि उसको चिज ग्रहण गर्ने, उसैमा सबै चिज अगाडि बढाउने, अनि त्यो बनाउने मान्छेलाई चाहिँ परबस भन्नु, यो कहाँसम्मको न्याय हो? मेरो एउटा धार्मिक रूपमा मैले अलिकति राख्न खोजेको कुरा यो हो। अर्को कुरो, यसको प्रयासको लागि नगरपालिकाको मेयर उपमेयर साहेबहरूलाई धन्यवाद दिनुपर्छ यसको प्रयासको लागि, यो निर्णयको लागि भन्दा पनि, किनभने नगरले एउटा बजेट छुट्यायो विगतको वर्षमा सञ्जालको अनुरोधमा, सामाजिक चेतना दिनुपर्छ भनेर अभियान चल्यो। सबै जनप्रतिनिधिहरूलाई स्मरण गराउन चाहन्छु म यो ठाउँबाट फेरि पनि, माननीय सङ्घीय सांसद प्रदेशदेखि लिएर मेयर उपमेयर वडाध्यक्ष सबै राजनीतिक दल पण्डित पुजारी लगायतका मान्छेहरूको बीचमा एउटा प्रतिबद्धता पत्र हस्ताक्षर गर्नुभएको छ सबैले कि यो नगरमा भेदभाव अन्त्य गर्ने गर्नुभएको छ। त्यसपछि नगरले अलिकति पैसा छुट्याएर दलित गएर दलित हातेमालो कार्यक्रम, किनभने यो त हातेमालो गर्नुपर्छ, दलित एकातिर गएर दलित एकातिर गएर यो समस्या हल हुँदैन। हातेमालो कार्यक्रममा जम्मै वडामा छलफल चलेको छ कि आउने छठमा कमसेकम तपाईँहरू प्रयास गरिदिनुहोस्, एक ठाउँमा बनाउने काम गरिदिनुहोस्। त्यो एक चरण चलाइसक्नु भएको छ। त्यसकारण अहिले उहाँहरूलाई स्मरणको लागि यो सञ्जालले यो कार्यक्रम राखेको कि तपाईँहरू अस्तिको प्रतिबद्धता सम्झिदिनुहोस्, हातेमालो कार्यक्रममा राखेको प्रतिबद्धता सम्झिदिनुहोस् र एउटा छठ घाट बनाइदिनुहोस्। अर्को कुरो के हो भने विभेद भनेको दुई खालको हुन्छ। आज हामी नेपालमा गौरव गर्छौँ, धेरै चिज राम्रो छ, हाम्रो कानुन बनेको छ, संविधान छ, शिक्षक छौँ, बुद्धिजीवी छौँ, पढेका छौँ, ठुला ठुला हामी चाहिँ समानताका कुरा गर्छौँ। र दुई खालको विभेद म देख्छु, देखिने विभेद र नदेखिने विभेद। मैले जहिले नि भन्ने गरेको छु, नदेखिने विभेद भने कस्तो हुन्छ भन्नु होला भने हामी चार पाँचजना बसेका छौँ, राय दिउँछौँ, उहाँ हुनुहुन्छ, कसैले चिया लिएर आयो, मोहनजीलाई खान मन लागेन, उहाँले मनमा होला जातीय विभेद, उहाँले मैले अघि नै खाइसकेँ भन्नुहुन्छ, त्यो देखिँदैन, भन्न मिलेन नि उहाँलाई, उहाँको इच्छा हो। यो छठ घाट भने त सबैले देख्ने गरी, केही जाति अलग केही जाति पलग, यसले हामी त्यहाँ भएका बुद्धिजीवी, राजनीतिक दल, समाजसेवी, हामी ठुला कुरा गर्ने परिवर्तनका पक्षधरहरूलाई हामीलाई अलिकति पनि हिंताबोध हुन्छ कि हुँदैन? मैले यो प्रश्न राख्न चाहँदैछु आज हाम्रा आदरणीय सचेत समुदायमा। अर्को रमाइलो कुरो, त्यहाँ राज्यको लगानी भइरहेको छ।
राज्यले बजेट वडा वडामा राज्यले छठ घाट निर्माणको लागि राम्रो कुरो गरेको छ, सहयोग गरेको छ, अनि राज्यको बजेटमा विभेद गर्न पाइन्छ? राज्यको बजेटमा विभेद हुनु भनेको राम्रो कुरो हो। यसको दायित्व जनप्रतिनिधिहरूले लिने कि नलिने, त्यहाँको हामी घोषित बुद्धिजीवीहरूले लिने कि नलिने, परिवर्तन हामीले चाहिँ गर्ने कि नगर्ने भनेर मैले अनुरोध गर्न चाहन्छु। त्यसकारण म अन्तिममा के अनुरोध गर्न चाहे भने यहाँहरूलाई हाम्रा पत्रकार साथीहरू जुन आउनु भएको छ महत्त्व दिएर, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कस्तो हुँदो रहेछ भने दलितको कुरो दलितले मात्र उठायो भने त्यो कमजोर हुँदो रहेछ। उठाउने दलितले हो, तर त्यसलाई निर्णयमा पुर्याउनको लागि गैर दलितको सहयोग चाहिन्छ। राणा शासन राणाहरूकै सहयोगले अन्त्य भयो, यो बुझ्नुपर्छ हामीले कि राणाहरूले नै सहयोग गरे, अन्त गर्न बल मिल्यो। त दलितको कुरो दलितले मात्र यो जिम्मा हो भनेर यो समाज सुध्रिँदैन। यसमा बढी गैर दलितले बोल्दा त के हुन्छ भने यिनीहरूलाई पीडा परेको छ, बोल्छन् नि यिनीहरू, कराइरहन्छन् भन्ने हुन्छ। तर गैर दलितले उठाउँदा अरूले पनि सोच्न बाध्य हुन्छ। एउटा नेताले बोल्नु र एउटा पण्डितजीले बोल्नु, यो धर्ममा यो जातपात गलत हो भनेर एकजना पण्डितजीले बोलिदिनु ठुलो प्रभाव पर्छ। त्यसकारण पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने, यो मैले बुझेको कुरो के हो भने पत्रकार साथीहरूले परिवर्तनलाई अगाडि बढाइदिन सक्नुहुन्छ। तपाईँहरूलाई मेरो अनुरोध के हो भने यहाँहरूले जनप्रतिनिधिहरूलाई आज फोन गरिदिनुहोस्, सोधिदिनुहोस्, प्रश्न गरिदिनुहोस्, के हुँदैछ तपाईँहरूको घाटमा, मेयर साहब के हुँदैछ, के पहल भएको छ, तपाईँको वडामा अलग अलग घाट छ भने तपाईँ दलित पक्षधर हो कि भोट त सबैले दिएको होला, भोटको किम्मत त बराबरै हो, एउटै भोट होला, भोट त एउटै होइन र, पासवानको पनि एउटै हो कि आफूलाई ठुला जात भनिनेहरूले दुई चारवटा भोट दिन पाउँछ? त्यस्तो त कानुनी अधिकार छैन। यहाँहरूले प्रश्न गरिदिनुहोस्, त्यहाँका बुद्धिजीवी शिक्षक अनुरोध गरिदिनुहोस्, प्रश्न गरिदिनुहोस्, सोधिदिनुहोस्। प्रश्नले पनि चेन्ज गर्दो रहेछ। म एकचोटि पार्टीको अध्यक्ष भइरहँदा देशभरिका महिला पत्रकारले मलाई फोन गर्नुभयो, कतिजना महिलालाई टिकट दिने हुनुहुन्छ, तपाईँले यो जिल्लामा कतिजना वडा अध्यक्ष महिला बनाउँदै हुनुहुन्छ? मैले बाध्य भएर दुईटा दिएँ, सायद त्यति प्रश्न नगरे भए मेरो ध्यान तानिने थिएन। जवाब दिनेको लागि पनि दुई तिनजना दिनु पर्यो भन्ने लाग्यो कि। यहाँहरूले प्रश्न गरिदिनुहोस्, सोधिदिनुहोस्।
गर्दा आज पत्रकार सम्मेलन किन, कारण के हो भनेर मनमा अलि चल्न थाल्यो, किन भनेर यहाँ आउने बित्तिकै यो सोचे हातमा एउटा पत्र आयो। तर यो दुःखको कुरा हो। हामी हिन्दू हौँ, हामी मानव हौँ र मानव भन्ने बित्तिकै हामी सबै एकजुट भएर लाग्नुपर्छ। र यो छठ घाटको पूजामा कुन ठाउँमा कुन वार्डमा त्यस्तो विभेद छ भने यहाँका जनप्रतिनिधि र यहाँका मेयरलाई मनोज कुमार शाहको तर्फबाट त्यस्ता कोही छ भने तपाईँ छिटोभन्दा छिटो नेपाल सरकारले कानुन पनि बनाएको थियो, त्यो कानुन अनुसार कडाइ गर्न पर्ने मेरो जोरदार माग रहेको छ। र त्यस्तै भन्दै छठ दीपावलीलाई सबैले छठ माता सबैको कल्याण गरून्, सबैलाई इच्छा पुरा गरून् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन टक्राउन चाहन्छु। नमस्कार।
हमनी के 24 वार्ड में वार्ड अध्यक्ष, शिक्षक, बुद्धिजीवी लगायत संपूर्ण वार्ड में हमनी के जाके एकरा बारे में, छठ के बारे में से उठे घाट होई कह के एगो अभियाने हमनी के चलेले रहनी है सर। लेकिन उ अभियान हमनी के ढुक रहनी सक के उ अभियान अंतर्गत ई छठ घाट समय एउटे घाट बनी कह के हमनी के विश्वास रहनी है। लेकिन अचानक प्रत्येक घाट में दूगो चारो घाट बनते गई, ओ से हमनी के बाध्य होके ई आज पत्रकार सम्मेलन राखे के पड़ल। एक और बात कहे के चाहे, जैसे हमनी के मेयर उप मेयर साहब के भी धन्यवाद बाध्य होके चाहे, और जौन किस्म से बजट छुटिया के हमनी के प्रत्येक वार्ड में हमनी एक मतलब अभियाने लेगे नी, उहे अंतर्गत वैसे ही आज मेयर उप मेयर साहब एउटा कार्यक्रम राख के पूरा नगरपालिका में कौन वार्ड में कयो घाट बनता, कथी होता, ओकर निगरानी कर रही त आज 4 गो 5 गो घाट ई बने के अवस्था ना आई। एकर जिम्मेवारी के ली? एकर जिम्मेवारी सेम स्थानीय सरकार, जैसे हमनी के नगरपालिका ली, जैसे हमनी के वार्ड अध्यक्ष लोग प्रत्येक जब कार्यक्रम में प्रतिबद्धता जाहिर करता, साइन भी करके पूरा विश्वास दिलावता, आ जब कार्यक्रम के टाइम आवता उ कार्यक्रम कार्यान्वयन करे नहीं के सकत। ओसे ई आज पत्रकार सम्मेलन से मार्फत अभी भी हमें वार्ड अध्यक्ष जी के अनुरोध करें, प्रत्येक वार्ड अध्यक्ष जी के, मेयर उप मेयर के लगायत सबके अनुरोध करें कि अभी अभी आज भी समय बा अपने लोगन इहे पत्रकार मार्फत ई मतलब हम आग्रह करेम कि अभी भी समय बा अपने लोगन एउटे घाट बनाई कह के हम एगो वार्ड अध्यक्ष जी लोग के भी अनुरोध करेम, मेयर उप मेयर लोग साहब के भी कहेम से अभी भी आज जाके प्रत्येक घाट में जाके ओकर कार्यक्रम के बारे में अनुगमन करके ओकर निगरानी करे के पड़ल कह के हम ये अनुरोध करेम। एउटा और बात उमे कथी थप के कहे के चाहतानी, वास्तव में हमारे जैसे मोहन जी बात उठैलहन और नगर पालिका में बा, जैसे आज पर्व के दिन बा, छठ के दिन बा, एगो मतलब छठ के एउटा छुट्टे बाजार जैसे हमनी के गौशाला के जमीन बा उहाँ एगो छुट्टे मतलब।
हुँदाखेरि विभो फुट्दाखेरि सङ्घर्ष बिना कुनै कार्यक्रमको सुरुवात हुन सक्दैन। सहजै सबै पाउने हुने हो भने यतिको मेहनत र यतिको लगनशील र निरन्तरको सङ्घर्ष किन आवश्यकता पर्न जान्छ? त्यसैले यो निरन्तरको तपाईँहरूको प्रयास गर्नुपर्ने हुन्छ। यसलाई कसरी हटाउने, आफ्नो ठाउँबाट, आफ्नो ठाउँ क्षेत्रबाट उठान गर्नुहुन्छ भने मात्रै पोसिबल छ, नत्र यो मात्र।
छठ पूजामा मात्र होइन, हरेक पूजामा जातीय मतभेद नहोस्। म सम्पूर्णलाई यो कुरा जानकारी दिन चाहन्छु। कानुन एउटै, धर्म एउटै, मानव एउटै, तर पूजामा मतभेद किन? यो मतभेदको अन्त यहाँ होइन, हाम्रो पुरा नेपालमा अन्त हुनु पर्यो। किनभने दलित भनेको मानव पनि हो, त्यो दलित होइन।
ठाउँमा तिनटामा आछ, तिनटाको ठाउँमा एउटा आछ है। डुमरबाना क्षेत्रमा हेर्नुहोस्, करिब करिब चाहिँ दुई तिनवटा हुन्थ्यो, अहिले फतेहपुर क्षेत्रमा चाहिँ छ, तर डुमरबाना क्षेत्रमा 16 नम्बर वार्ड, 14 नम्बर वार्ड, 15 नम्बर वार्डमा करिब करिब दुईटामा झरेको छ। कहीँ।
पश्चिमतर्फको छठ घाटमा हाम्रो चाहिँ अलि मिल्दोजुल्दो छ। यहाँ पनि त छुट्टै छुट्टै छ, तर मिल्दोजुल्दो छ। एक लाइनमा हामी बसेका छौँ। यहाँ जति बाहिरबाट हेर्दैन मान्छे।
होइन, जनकपुरले त्यसरी नै छुट्याएको छ, वीरगञ्जले त्यसरी नै गरेको छ भने हाम्रो जितपुर सिमरामा चाहिँ किन एउटै वडामा 10 ठाउँमा तपाईँको चाहिँ छठ घाट बनाउनु पर्यो?